अब सबभन्दा पहिला एनसेलको कुरा गर्छु म। त्यस सम्बन्धी आर्थिक विषयसँग सम्बन्धी उठेका प्रश्नहरू, करसँग सम्बन्धित विषय आफ्नो मन्त्रालय अन्तर्गत नरहेको जानकारी म गराउन चाहन्छु। यद्यपि हामीले नियमन गर्ने हो र हामीले अरू लाइसेन्सहरू दिने हो, त्यससँग सम्बन्धित भएका कुराहरू उसले पालना गरेको छ र जहाँसम्म लाभ करसँग जोडिएको विषय छ त्यो मेरो सूचनामा आएसम्म मुद्दामा छ। त्यसैले त्यसको विषय अर्कै ढङ्गले बुझिदिनु हुन अनुरोध गर्न चाहन्छु। 4G सेवामा के भ्रष्टाचार भएको 8 अर्ब भन्ने कुरा उठाउनु भएको छ। मलाई चाहिँ थाहा छैन, बिल्कुलै थाहा छैन र त्यस्तो कुरामा मेरो रुचि पनि छैन, चासो पनि छैन। त्यो परियोजना पहिल्यै अगाडि बढेको थियो, बरु 33 महिनामा सक्ने भनेको परियोजना अहिले 12 महिनामा सक्ने गरी सम्झौता गरिएको छ र त्यसअनुसार नै अहिले अघि मैले जानकारी गराएँ कि 4100वटा टावरमध्ये करिब 4 कन्टेनर चिज पनि आइसकेको छ। त्यसको कोरसँग सम्बन्धित प्रविधि अथवा सर्भरहरू पनि आइसकेका छन् र यसको काम हामी करिब करिब कार्तिकसम्म देशका सबै ठुला सहरहरूमा र एक वर्षभित्रै देशैभरि सञ्चालन गर्ने कुरामा लागेका छौँ। एफएम टिभीको फ्रिक्वेन्सी वितरणमा पहिला पहिला समस्या थियो भनेर गुनासो आएको थियो, अहिले त्यस प्रकृतिको समस्या छैन। त्यो चाहिँ होल्डिङ गर्ने कुरा हो। त्यसमा नयाँ कानुनमा हामीले छलफल गर्दैछौँ कि कसरी जाने भनेर, त्यस आधारमा त्यो आउनेछ। मैले यो कुरा जानकारी गराएँ। अब चुल्ठो भनेकै छैन कि यस्तै समस्या हुन्छ, पुल्ठो भनेको, मसाल भनेको, त्यसो भने अलि सजिलो होला बुझ्न। अब यो बेप्रसङ्गको कुरा आएको छ। जनसागर उठ्यो काठमाडौँमा, सामन्ती सोच भन्यो, आरोप लगाइरहन पाइन्छ, पुष्टि गर्नु मुख्य कुरा हो। त्यसैले त्यतातर्फ फर्कन म अनुरोध गर्न चाहन्छु कि सामन्तवादका केही अवशेषहरू छन् होला समाजमा पनि, संस्कृतिमा पनि, विभिन्न ठाउँमा, तर भन्दै नभनेको कुरा भन्यो भनेर र्युमर क्रिएट गरेर त्यसबाट पानी धमिल्याएर माछा मार्न सकिन्छ कि भन्ने भ्रमबाट मुक्त हुनुहोला। कहीँ त्यस्तो पुष्टि भयो भने म त्यतिखेर नै सवाल जवाफ गरौँला। मैले त्यो भनेको पनि छैन, बरु एउटा कुरा भनेको थिएँ, काठमाडौँको कुरा विशुद्ध सांस्कृतिक विषयसित जोडिएको छ, काठमाडौँ बाहिरको कुरा भूमि व्यवस्थासित पनि जोडिएको छ, भूमिहीनहरूसित पनि जोडिएको छ। त्यस्तो जिल्लामध्ये एउटा म आफै जहाँबाट प्रतिनिधित्व गर्छु, झन्डै 3500-3700 मान्छेहरू पीडित छन् मेरै आफ्नै निर्वाचन क्षेत्रमा भनेर मैले बोलेको थिएँ। नभएको कुरालाई तिललाई पहाड बनाउने, अब नचलेको हावा चलाउने अनि त्यसबाट केही न केही राजनीतिक लाभ हुन्छ भन्ने हो भने भ्रम आँखा त्यतिखेरसम्म, अँध्यारो त्यतिखेरसम्म हुन्छ। आफूले आँखा चिम्लेर संसारले आँखा चिम्ले बुझ्नु हुँदैन। आफूले चिम्ले आँखाले आफूले मात्रै अँध्यारो देखिन्छ, अरूले उज्यालै देखिरहेको नि हुनसक्छ। त्यस हिसाबले मैले अनुरोध गर्न चाहेँ कि यस्तो कुरामा प्रश्न उठ्नु नै मलाई अलिकति आश्चर्य लाग्यो। जहाँसम्म मौलिक हकसँग आदि इत्यादि कुरा उठाउनु भएको छ, म स्पष्ट पार्न चाहन्छु। पहिलोपल्ट नेपालमा छलफल त छैन, विषय त आएको छैन, तर बारम्बार प्रश्न उठाउने र भ्रमको पछाडि दौड्यो भने दुःख पाइन्छ, सबैले दुःख पाइन्छ। हामीले मिडियाहरूलाई आफ्नो नियमन आफै गर भनेर कानुनी व्यवस्था गर्दैछौँ। यो मिडियाको निम्ति साम्यवाद हो। यदि शब्द सुन्न अप्ठ्यारो पर्छ भने पनि मिडियाको लागि साम्यवाद हो। त्यही सुन्न मन छैन भने रामराज्य हो भनौँ, त्यही नै कुरा हो। त्यसपछि अम्बुड्सम्यान राख्नुपर्ने कुरा गरेका छौँ हामीले। पब्लिकप्रति आफ्नो घोषणा गर, आफूद्वारा आफै जाँचिया भन्ने कुरा। प्रेस काउन्सिललाई पनि बलियो र प्रभावकारी बनाउने भनेको हो। कुनै कुरै सरकारले विधेयकै ल्याउन नहुने थियो भने यसभन्दा अगाडि के लिएर आउने गर्नुहुन्थ्यो, के गरी सरकार चलाउने गर्नुहुन्थ्यो? कानुन बिना, नियम बिना, विधिको शासन हो कि के हो?
त्यसतर्फ पनि अलिकति ध्यान दिन जरुरी छ। र म एउटा कुरा अलिकति भन्न लाग्यो, बारम्बार मिडियामाथि सरकारको नेगेटिभ कुरा भनेर भनिराख्नु भएको छ। म विगत सम्झाउन चाहन्छु। 58 सालपछि मिडिया जगतमा के भएको थियो? मिडिया क्षेत्रप्रति अन्तर्राष्ट्रिय संस्थाहरूले नेपाललाई के भनेका थिए? पत्रकारका लागि सबैभन्दा ठुलो कारागार भनेर भनेका थिए। कसको पालो थियो? लोकतन्त्र कसले किस्तीमा राखेर बुझाएको थियो? प्रेस स्वतन्त्रताका सिकारीहरूको सूचीमा को परेको थियो? मैले लगाएको आरोप होइन, आइएफजेले लगाएको कुरा हो। त्यसैले यस खालको कुरा नगरौँ र स्वतन्त्रताको मसिया धेर बन्नु पर्दैन। मैले बारम्बार भनेको छु, कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाउनेले पनि यो कुरा उठाउन आवश्यक छैन। सँगसँगै म यो पनि बताउन चाहन्छु कि 15 सालमा बीपी कोइरालाको दुई तिहाईको सरकार हुँदा मणिराज उपाध्यायको पत्रिकालाई आलोचना गरे बापत लोक कल्याणकारी विज्ञापन दिइएको थिएन। मैले भनेको होइन, ग्रीष्मबहादुर देवकोटाको ले लेखेको हो। त्यसैले आफ्नो पनि इतिहास हेरौँ र हाम्रो एकदम बहुत स्पष्ट कुरा छ, लोकतन्त्रप्रति, स्वतन्त्र प्रेसप्रति हाम्रो कुनै कुरै छैन, कुनै अप्ठ्यारो पार्ने कुरै छैन। यो चाहिँ अरू कुनै सबै मुद्दा सिद्धिएपछि परालको त्यान्द्रो समातेर पार लागिन्छ कि भनेर नभन्ठान्न र त्यस हिसाबले एकदम चाहिँ हुँदै नभएका कुरालाई प्रश्न बनाएर उठाएर अनि अलिकति चाहिँ हैरान बनाउने हिसाबले प्रश्न उठाउनु राम्रो हो। तर चाहिँ के भने बोल्दै नबोलेका कुरामा प्रश्न उठाएर कसैको एक प्रकारले भन्नुहुन्छ भने डिमोरलाइज गर्ने हिसाबले कुरा उठाउनु र अर्काको राजनैतिक दृष्टिकोणमाथि बारम्बार प्रहार गर्नु राम्रो होइन। यो सत्य हो। नेपालमा कम्युनिस्ट र काङ्ग्रेस छन्, अहिले दुई तिहाईकै सरकार छ र यो जाँचिनेछ, व्यवहारमा जाँचिनेछ को लोकतन्त्र र स्वतन्त्रताको पक्षधर, को कुरा मात्रै गर्ने भन्ने कुरा हामी त्यही कानुनहरूद्वारा नै सम्पुष्टि गर्नेछौँ। मैले यति नै अनुरोध गरेँ र प्रश्नहरू उठाइदिनु भएकोमा स्पष्ट पार्ने मौका पनि दिनुभयो, त्यसको लागि पनि धन्यवाद। तर जनतालाई सामन्ती भनेको होइन, पुँजीवाद पनि छ, साम्राज्यवाद पनि छ, सामन्ती सोचहरू पनि छन्, यो चाहिँ साँचो हो। त्यति नै हो। धन्यवाद।